शिक्षक अध्यापन अनुमति पत्रको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक र निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रममा आधारित महत्त्वपूर्ण नमुना प्रश्न पत्रहरू लिएर उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, नेपालमा बसोबास गर्ने प्रत्येक कस्तो कानुन बमोजिम आफ्नो शिक्षा पाउने र त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने तथा सञ्चालन गर्ने हक हुनेछ? अप्सन क नेपाली समुदायलाई र नेपाली भाषामा, ख नेपाली समुदायलाई र मातृभाषामा, ग नेपालीलाई र मातृभाषामा, घ नेपाली समुदायलाई राष्ट्रभाषामा। उत्तर चाहिँ अप्सन ख नेपाली समुदायलाई र मातृभाषामा। प्रश्न नम्बर 2, आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमता तलका मध्ये कुन होइन? अप्सन क भाषिक तथा सञ्चार सिपको विकास र व्यवहारिक सृजनात्मक एवं सन्दर्भिक प्रयोग, ख सूचना र विषयहरूको आदान प्रदान विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग, ग तर्क तथा व्यवहारिक गणितीय ज्ञान सिप एवं अभिवृद्धि विकास र प्रयोग, घ सरसफाइ र सामाजिक बानी व्यवहारको अवलम्बन। उत्तर चाहिँ अप्सन घ सरसफाइ र सामाजिक बानी व्यवहारको अवलम्बन। प्रश्न नम्बर 3, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को हुने व्यवस्था छ? अप्सन क उपकुलपति त्रिवी, ख मन्त्रालयको सचिव, ग कार्यकारी निर्देशक पाविके, घ राष्ट्रिय शिक्षा आयोजना आयोग शिक्षा हेर्ने। उत्तर चाहिँ अप्सन ग कार्यकारी निर्देशक पाविके। प्रश्न नम्बर 4, बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन नपाउने अवस्थाहरू कुन होइन? अप्सन क निलम्बन वा बढुवा रोका गरिएकोमा सो अवधिभर, ख विभागीय सजाय पाएको मितिले 2 वर्षको अवधिभर, ग तल्लो पदमा घटुवा गरेमा घटुवा भएको मितिले 2 वर्षसम्म, घ तलब वृद्धि ग्रेड रोका भएकोमा रोका भएको मितिले 1 वर्षसम्म। उत्तर चाहिँ अप्सन ख विभागीय सजाय पाएको मितिले 2 वर्ष अवधिभर। प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 को प्रभावकारी कार्यान्वयन भए नभएको विषयमा अनुगमन गर्ने समितिको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन क मन्त्रालयको सचिव, ख अनुगमन महाशाखा प्रमुख, ग स्थानीय तहको अध्यक्ष वा प्रमुख, घ प्रमुख प्रशासकीय अधिकृत। उत्तर चाहिँ अप्सन क मन्त्रालयको सचिव। प्रश्न नम्बर 6, स्थानीय स्तरको शैक्षिक ज्ञान सिप र प्रविधिको संरक्षण प्रवर्धन र स्तरीकरण कसको अधिकारभित्र पर्दछन्? अप्सन क वडा समिति, ख गाउँपालिका तथा नगरपालिका, ग विद्यालय व्यवस्थापन समिति, घ शिक्षक अभिभावक सङ्घ। उत्तर चाहिँ अप्सन ख गाउँपालिका तथा नगरपालिका। प्रश्न नम्बर 7, विद्यालयलाई शान्ति क्षेत्र घोषणा गर्ने निर्णय कहिले भयो? अप्सन क विक्रम सम्वत 2068 ज्येष्ठ 11 गते, ख विक्रम सम्वत 2068 ज्येष्ठ 21 गते, ग विक्रम सम्वत 2068 जेठ 14 गते, घ विक्रम सम्वत 2068 जेठ 24 गते। उत्तर चाहिँ अप्सन क विक्रम सम्वत 2068 जेठ 11 गते। प्रश्न नम्बर 8, तेस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? अप्सन क मेक्सिको, ख कोपनहेगन, ग केन्या, घ चीन। उत्तर चाहिँ अप्सन ग केन्या। प्रश्न नम्बर 9, साक्षरोत्तर शिक्षा पूरा गरेका व्यक्तिहरूलाई दिने शिक्षा कुन हो? अप्सन क आधारभूत प्रौढ साक्षरता शिक्षा, ख साक्षरोत्तर शिक्षा, ग निरन्तर शिक्षा, घ वैकल्पिक शैक्षिक कार्यक्रम। उत्तर चाहिँ अप्सन ग निरन्तर शिक्षा। प्रश्न नम्बर 10, लाहान प्राविधिक विद्यालय कहाँ रहेको छ? अप्सन क काठमाडौँ, ख दोलखा, ग सिराहा, घ डोटी।
उत्तर चाहिँ अप्सन ग सिराहा। प्रश्न नम्बर 11, सिकाइको लक्ष्य र क्रियाकलाप निर्धारण विद्यार्थीलाई गर्न दिने र विद्यार्थीका कार्यकलापहरूमा हस्तक्षेप नगर्ने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ? अप्सन क अख्तियारीपूर्ण शिक्षक, ख स्वतन्त्रतापूर्ण शिक्षक, ग प्रजातान्त्रिक शिक्षक, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख स्वतन्त्रतापूर्ण शिक्षक। प्रश्न नम्बर 12, स्मृति मापनका चरणहरूको उपयुक्त क्रम कुन हो? अप्सन क प्राप्ति पुनः प्राप्ति सङ्केतीकरण भण्डारण, ख प्राप्ति पुनः प्राप्ति सङ्केतीकरण भण्डारण प्रत्यावहन, ग पहिचान प्राप्ति पुनः प्राप्ति सङ्केतीकरण भण्डारण, घ प्राप्ति सङ्केतीकरण भण्डारण पुनः प्राप्ति। उत्तर चाहिँ अप्सन घ प्राप्ति सङ्केतीकरण भण्डारण पुनः प्राप्ति। प्रश्न नम्बर 13, मानव विकासका विशेषताहरू कुन कुन हुन्? अप्सन क विकास वंशाणु र वातावरणसँग सम्बन्धित हुन्छ, ख विकास गर्भधारणदेखि मृत्यु पर्यन्त चलिरहन्छ, ग विकासको सम्बन्ध परिपक्वता र सिकाइसँग हुन्छ, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 14, एडोलकेयर शब्दको अङ्ग्रेजी शाब्दिक अर्थ के हुन्छ? अप्सन क to grow or grow to maturity, ख टु ग्रो, ग ग्रो टु म्याचुरिटी, घ नन अफ देम। उत्तर चाहिँ अप्सन क to grow or grow to maturity. प्रश्न नम्बर 15, प्रयत्न र भूल सिकाइ सिद्धान्तका प्राथमिक नियम अन्तर्गत के के पर्दछन्? अप्सन क तत्परता र तयारीको नियम, ख अभ्यासको नियम, ग प्रभाव वा असरको नियम, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 16, समाज एक प्रकारको समुदाय हो र त्यो समुदायको एउटा त्यस्तो भाव हो जसका सदस्यहरू आफ्नो जीवन पद्धतिप्रति सजग र साझा लक्ष्य एवं मूल्यका लागि सङ्गठित हुन्छ। यो भनाइ कसको हो? अप्सन क हर्नवाई, ख सिबिगुड, ग ओटावे, घ जन डिवे। उत्तर चाहिँ अप्सन ग ओटावे। प्रश्न नम्बर 17, गाउँ नगर शिक्षा योजना निर्माणका मुख्य भूमिका कसको रहेको हुन्छ? अप्सन क स्थानीय तह, ख विद्यालय व्यवस्थापन समिति, ग गाउँ नगर शिक्षा समिति, घ स्थानीय शिक्षा अधिकृत। उत्तर चाहिँ अप्सन ग गाउँ नगर शिक्षा समिति। प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सिकाइको मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्न सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क सूचना तथा सञ्चार प्रविधि, ख सञ्चार तथा सहकार्य, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ निरन्तर सिकाइ र पेसागत विकास। उत्तर चाहिँ अप्सन क सूचना तथा सञ्चार प्रविधि। प्रश्न नम्बर 19, पेसागत रूपमा सक्षम तथा तालिम प्राप्त शिक्षक कस्तो हुन्छ? अप्सन क हरेक कुरालाई पूर्ण रूपले गठन गर्ने, ख समय तालिकालाई प्रभावकारी रूपमा प्रयोग गर्ने, ग विद्यार्थीका प्रतिभा तथा गुणको विकासमा सहयोग गर्ने आदि, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 20, पुनर्ताजगी तालिम कति दिन सञ्चालन गर्न सकिनेछ? अप्सन क 3 दिन, ख 5 दिन, ग 7 दिन, घ 10 दिन। उत्तर चाहिँ अप्सन ख 5 दिन। प्रश्न नम्बर 21, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कति सान्दर्भिक पुस्तक भएको पुस्तकालयको अपेक्षा गरेको छ? अप्सन क 500 वा सोभन्दा बढी, ख 1000 वा सोभन्दा बढी, ग 1500 वा सोभन्दा बढी, घ 2000 वा सोभन्दा बढी।
उत्तर चाहिँ अप्सन ग 1500 वा सोभन्दा बढी। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाका सम्बन्धमा विद्यालय भवन लगायत सम्पूर्ण भौतिक पूर्वाधार विपद जोखिम मुक्त बनाउनुका साथै सबै विद्यालयलाई के को रूपमा विकास गर्ने नीति लिएको छ? अप्सन क सुरक्षित विद्यालय, ख भूकम्प प्रतिरोधक विद्यालय, ग सुरक्षित एवं हरित विद्यालय, घ भूकम्प प्रतिरोधक र हरित विद्यालय। उत्तर चाहिँ अप्सन ग सुरक्षित एवं हरित विद्यालय। प्रश्न नम्बर 23, मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपरिवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? अप्सन क प्रतिभा पहिचान गरी प्रस्फुटन सहयोग, ख समस्या पहिचान गरी समाधानमा सहयोग, ग घटना अध्ययन खोज कार्य तथा कार्यमूलक अनुसन्धानमा जोड, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 24, नेपालमा सुशासन सञ्चालन तथा व्यवस्थापन नियमावली 2065 कहिले लागू भयो? अप्सन क विक्रम सम्वत 2064 3 महिना 11 गते, ख विक्रम सम्वत 2064 11 महिना 9 गते, ग विक्रम सम्वत 2065 9 महिना 11 गते, घ विक्रम सम्वत 2064 10 महिना 23 गते। उत्तर चाहिँ अप्सन ग विक्रम सम्वत 2065 9 महिना 11 गते। प्रश्न नम्बर 25, उपलब्ध स्रोत साधनको उच्चतम प्रयोग गरी अपेक्षित फाइदा हासिल गर्ने कला र विज्ञानको समष्टि रूपलाई के भनिन्छ? अप्सन क योजना, ख व्यवस्थापन, ग समन्वय, घ सङ्गठन। उत्तर चाहिँ अप्सन ख व्यवस्थापन। प्रश्न नम्बर 26, कुनै पनि विषयमा सकारात्मक वा नकारात्मक प्रतिक्रिया जनाई आफ्नो विचारसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिएको निर्णयलाई के भनिन्छ? अप्सन क सूचना, ख दर्ता, ग प्रतिवेदन, घ टिप्पणी। उत्तर चाहिँ अप्सन घ टिप्पणी। प्रश्न नम्बर 27, बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियाको अवधारणा कहाँबाट आएको हो? अप्सन क आन्ध्र प्रदेश भारत, ख उत्तर प्रदेश भारत, ग अमेरिका, घ बेलायत। उत्तर चाहिँ अप्सन क आन्ध्र प्रदेश भारत। प्रश्न नम्बर 28, सिकाइ सहजीकरणको क्रममा शिक्षणीय विषयवस्तुप्रति के कति ज्ञान सिप हासिल गरे भनी मूल्याङ्कन गर्ने आधार कुन हो? अप्सन क पाठ्यक्रम, ख पाठ्यपुस्तक, ग शिक्षण विधि, घ व्यवहारिक उद्देश्य। उत्तर चाहिँ अप्सन घ व्यवहारिक उद्देश्य। प्रश्न नम्बर 29, हिल्डा टाबाका अनुसार पाठ्यक्रमका तत्त्वहरू के के हुन्? 1 आवश्यकताको निदान, 2 उद्देश्य निर्माण, 3 विषयवस्तुको छनौट, 4 विषयवस्तुको सङ्गठन, 5 सिकाइ अनुभवको छनौट, 6 सिकाइ अनुभवको सङ्गठन, 7 मूल्याङ्कनको तरिका र साधनहरूको निर्धारण। उत्तर चाहिँ माथिका सबै हुन्। प्रश्न नम्बर 30, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत भाषा विषयका सक्षमता के के हुन्? अप्सन क भौतिक सामर्थ्य र भाषिक कार्य सम्पादन, ख तर्क र प्रतिक्रिया, ग खोज र वर्णन, घ अनुसन्धान र प्रदर्शन। उत्तर चाहिँ अप्सन क भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन। प्रश्न नम्बर 31, तलका मध्ये स्थानीय पाठ्यक्रमका सन्दर्भमा कुन कथन ठिक छैन? अप्सन क स्थानीय पाठ्यक्रमले केन्द्रीय पाठ्यक्रमले समेट्न नसकेका विषयवस्तु तथा समावेशीकरण, सहभागिता, निर्णय प्रक्रिया, जनअपेक्षा आदिलाई समेट्न सघाउँछ। ख पाठ्यक्रमलाई समसामयिक, सन्दर्भिक, लचिलो, खुल्ला, सन्तुलित, लोकतान्त्रिक र स्थानीय मूल्य मान्यता अनुरूप बनाउँदछन्। ग यसले विद्यालयमा आधारित पाठ्यक्रम निर्माण र कार्यान्वयनमा आदान प्रदान संस्कृतिको विकास गराउँछन्। घ यसले सरोकारवालाको सक्रिय सहभागिताको अपेक्षा गर्दछ र निर्णय प्रतिक्रियामा कुनै एक पक्षको अर्थपूर्ण सहभागिता गराउँदछन्।
उत्तर चाहिँ अप्सन घ, यसले सरोकारवालाको सक्रिय सहभागिताको अपेक्षा गर्दछ र निर्णय प्रतिक्रियामा कुनै एक पक्षको अर्थपूर्ण सहभागिता गराउँछ। प्रश्न नम्बर 32, पाठ्यक्रम मूल्याङ्कनको ढाँचा कसले निर्धारण गर्दछन्? अप्सन क पाठ्यक्रम विकास केन्द्र, ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, घ नेपाल सरकार। उत्तर चाहिँ अप्सन क पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 मा गुरुकुल शिक्षातर्फ स्वास्थ्य, शारीरिक तथा सृजनात्मक तथा विषयका सट्टामा कुन विषय अध्ययन अध्यापन गर्न सक्ने व्यवस्था छ? अप्सन क वेद, ख नीतिशास्त्र, ग मानव मूल्य शिक्षा, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1 देखि 3 मा कतिवटा विषयको व्यवस्था गरिएको छ? अप्सन क 7वटा, ख 8वटा, ग 5वटा, घ 6वटा। उत्तर चाहिँ अप्सन घ 6वटा। प्रश्न नम्बर 35, शिक्षण सिकाइको क्रममा विद्यार्थीहरूले हेरेर सुनेर सिक्न सक्छ भन्ने मान्यता कुन विधिले राख्दछन्? अप्सन क प्रवचन विधि, ख खोज विधि, ग प्रदर्शन विधि, घ प्रश्नोत्तर विधि। उत्तर चाहिँ अप्सन ग प्रदर्शन विधि। प्रश्न नम्बर 36, परियोजना कार्यमा शिक्षकको भूमिका कस्तो हुन्छ? अप्सन क निर्देशक, ख सहयोगी, ग अवलोकनकर्ता, घ विशेषज्ञ। उत्तर चाहिँ अप्सन ख सहयोगी। प्रश्न नम्बर 37, मूल्याङ्कनको मुख्य अभिप्राय विद्यार्थीको सिकाइ प्रक्रियालाई अगाडि बढाउनु एवं निर्देशित गर्नु हो, यो भनाइ कसको हो? अप्सन क जेम्स एम्ली, ख थर्नडाइक र हेगन, ग क्रोनब्याक, घ ब्रिक्स र जस्टमेन। उत्तर चाहिँ अप्सन क जेम्स एम्ली। प्रश्न नम्बर 38, परीक्षणको साधनमा भएको जोड र बिजोड प्रश्न छुट्याई ती प्रश्नहरूमा विद्यार्थीहरूले प्राप्त गरेको अङ्कको बीचमा सहसम्बन्ध पत्ता लगाई विश्वसनीयता गणना गर्ने विधि कुन हो? अप्सन क परीक्षण पुनः परीक्षण विधि, ख समानान्तर प्रारूप विधि, ग अर्ध विभाजन विधि, घ कुडर रिचार्डसन विधि। उत्तर चाहिँ अप्सन ग अर्ध विभाजन विधि। प्रश्न नम्बर 39, तलका मध्ये निबन्धनात्मक प्रश्नमा नपर्ने प्रश्न कुन हो? अप्सन क विवेचना गर्ने, ख भाव विस्तार गर्ने, ग तुलना गर्ने, घ छोटो उत्तर दिने। उत्तर चाहिँ अप्सन घ छोटो उत्तर दिने। प्रश्न नम्बर 40, विद्यालय तहको बाह्य परीक्षाको प्रत्येक विषयमा कति प्रतिशत आन्तरिक मूल्याङ्कन गर्ने व्यवस्था रहेको छ? अप्सन क 40%, ख 25%, ग 15%, घ 30%। उत्तर चाहिँ अप्सन ख 25%। प्रश्न नम्बर 41, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072लाई स्वीकृत गर्ने निकाय कुन हो? अप्सन क राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग राष्ट्रिय पाठ्यक्रम मूल्याङ्कन परिषद, घ पाठ्यक्रम विकास केन्द्र। उत्तर चाहिँ अप्सन क राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानमा सर्वप्रथम कुन कार्य गर्नु सान्दर्भिक मानिन्छ? अप्सन क योजना निर्माण, ख समस्या पहिचान, ग उद्देश्य निर्माण, घ अवलोकन। उत्तर चाहिँ अप्सन ख समस्या पहिचान। प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? अप्सन क अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता एउटै हुने, ख निर्देशित तथा अपेक्षित हुने, ग आफ्ना समस्या आफै समाधान गरिने, घ व्यवहारिक र स्वयं प्रतिबिम्बन हुने।
उत्तर चाहिँ अप्सन ख निर्देशित तथा अपेक्षित हुने। प्रश्न नम्बर 44, शैक्षिक अनुसन्धानको सुरुवात केबाट गरिन्छ? अप्सन क समस्याको पहिचान, ख अनुसन्धान विधिको छनौट, क तथ्याङ्क सङ्कलन, घ उद्देश्य निर्माण। उत्तर चाहिँ अप्सन क समस्याको पहिचान। प्रश्न नम्बर 45, कम्प्युटरमा प्रयोग हुने कस्टमाइज सफ्टवेयर कुन सफ्टवेयरमा पर्दछन्? अप्सन क एप्लिकेसन सफ्टवेयर, ख सिस्टम सफ्टवेयर, ग हार्डवेयर र सफ्टवेयर, घ क र ख दुवै। उत्तर चाहिँ अप्सन क एप्लिकेसन सफ्टवेयर। प्रश्न नम्बर 46, शिक्षामा सूचना तथा सञ्चार प्राविधिकको प्रयोग निर्देशिका समितिको काम कर्तव्य र अधिकारहरू कतिवटा तोकिएको थियो? अप्सन क 3वटा, ख 4वटा, ग 5वटा, घ 6वटा। उत्तर चाहिँ अप्सन क 3वटा। प्रश्न नम्बर 47, विद्यालयमा प्रयोग गर्ने इमेज सफ्टवेयर अन्तर्गत एक्सेल फाइल अपलोड गर्ने कुन विधि गरिन्छ? अप्सन क ड्यासबोर्ड, ख जनरेट रिपोर्ट कार्ड, ग एक्सपोर्ट एक्सेल, घ रिपोर्ट। उत्तर चाहिँ अप्सन क ड्यासबोर्ड। प्रश्न नम्बर 48, एउटा लाइनमा उभिएका 3 जना व्यक्तिहरू ए, बी र सी मध्ये ए र बी को बीचमा 5 जना र बी र सी को बीचमा 8 जना विद्यार्थीहरू रहेका छन्। यदि त्यहाँ सी को अगाडि 3 जना र ए को पछाडि 21 जना विद्यार्थीहरू छन् भने उक्त क्यूमा न्यूनतम कतिजना विद्यार्थीहरू हुन सक्लान्? अप्सन क 28 जना, ख 29 जना, ग 40 जना, घ 41 जना। उत्तर चाहिँ अप्सन क 28 जना। प्रश्न नम्बर 49, दिएको क्रम श्रेणीमा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ? अप्सन क 81, ख 85, ग 91, घ 105। उत्तर चाहिँ अप्सन ग 91। प्रश्न नम्बर 50, 3 जना साथीहरू रेस्टुरेन्टमा गएर डिनर लिन्छन्। रकम तिर्ने बेला अनिसाले प्रतिभाले बुझाएको रकमको 2/3 भाग बुझाइन्। त्यस्तै प्रतिभाले समीक्षाले बुझाएको रकमको 1/2 भाग बुझाइन् भने प्रतीक्षाले कुल रकमको कति भाग बुझाइन्? अप्सन क 5/8, ख 1/3, ग 3/11, घ 9/21। उत्तर चाहिँ अप्सन ग 3/11।